Student presenting on roles and duties of a caregiver.
बेडमा परिरहेको छ होइन, त्यस्तोलाई चाहिँ हामीले यदि उनीहरूको लागि केयर गर्न गइन्छ कुनै एज ए नर्स होइन, एज हामी केयर गिभर भएर जान्छौँ भन्दाखेरि चाहिँ केयर गिभर भनिन्छ होइन। अनि त्यसमा चाहिँ क्वालिटिजहरू कस्तो हुनुपर्छ त, यदि राम्रो केयर गिभरमा चाहिँ क्वालिटी कस्तो हुनुपर्छ त भन्दा हाम्रो सबसे कुरा मेनमा चाहिँ हाम्रो एकदम धेरै गुड एन्ड इफेक्टिभ कम्युनिकेसन हुनुपर्छ होइन। कम्युनिकेसन एकदम मेन रोल खेल्छ, त्यो कारणले गर्दा इफेक्टिभ कम्युनिकेसन हुनु पऱ्यो, गुड लिसनिङ हुनु पऱ्यो, एकदम उनीहरूको कुरा सुन्नु पऱ्यो हामीले होइन। के भन्न खोजिरहेको छ त पेसेन्टले, के भन्न खोजिरहेको छ, उसको अब घर फ्यामिली मेम्बरहरूले के भन्न खोजिरहेको छ होइन, त्यो चाहिँ एकदम लिसनिङ राम्रो हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। जस्तै हाम्रो केही चित्त बुझेन भनेर हामी झगडा गर्नु त भएन नि त पेसेन्टसँग होइन, उनीहरूसँग राम्रोसँग अन्डरस्ट्यान्डिङमा कुरा गर्नु पऱ्यो होइन। फ्लेक्सिबिलिटी हुनु पऱ्यो एकदम, हाम्रो फ्लेक्सिबिलिटी चाहिँ एकदम मेनै हुनु पऱ्यो। जस्तो सुकै अब यस्तो काम आइरहेको छ, यो गर्नु पऱ्यो भनेपछि होइन हामी सक्दैनौँ भन्ने खालको चाहिँ नभएर जानु पऱ्यो होइन, मेन्टल एकदम प्रिपेयर भएर जानु पऱ्यो होइन। अनि एकदमै अब हामी एकदम केयर गिभर भइसकेपछि हाइजिनमा चाहिँ एकदम मेन इम्पोर्टेन्ट राख्नु पऱ्यो। केयर गिभर आफ्नै होस् या पेसेन्टको होस् होइन, एकदम राम्रो केयर गिभरमा हुने क्वालिटी चाहिँ एकदम राम्रो हाइजिन चाहिँ हुनु पऱ्यो। कन्भिन्सिङ एबिलिटी हुनु पऱ्यो। जस्तै पेसेन्टले यो खाना मानिरहेको छैन भनेपछि हामीले कसरी खुवाउन सकिन्छ त त्यसलाई होइन, के गर्न सकिन्छ भनेपछि यदि उसले मान्दै मानेन भने चाहिँ हामी गएर उसको फ्यामिली मेम्बर कोसँग छ होइन, यस्तो भइरहेको छ के गर्ने भनेर कन्सल्ट गर्न पनि सक्नु पऱ्यो होइन। अनि रेस्पेक्ट दिन सक्नु पऱ्यो, रेस्पेक्ट चाहिँ रेस्पेक्ट अब रेस्पेक्ट दिनु पऱ्यो। अनि हामीमा एकदम पेसेन्ट हुनु पऱ्यो, के काम जे काम गर्न पनि पेसेन्ट हुनु पऱ्यो। जस्तै अब एक झापड उसले हानिहाल्यो भने चाहिँ हामी त्यो सहनु सक्नु पऱ्यो नि त आफूले, उल्टै हामीले पनि हान्नु भएन, त्यस्तो खालको हुनु पऱ्यो होइन। अनि त्यसपछि अब जस्तै रेस्पोन्सिबिलिटिजहरू चाहिँ के छ त भन्दा चाहिँ हामी पेसेन्टकै हामीले केयर गर्ने भनेर गएको भनेपछि हामी चाहिँ एकदम ओरिएन्टेड भएर लाग्नु पऱ्यो क्या। जस्तै उसलाई एकदम के गर्न चाहिरहेको छ, के गरिरहेको छ भनेपछि अब जस्तै हाम्रो अब आइरहेको छ उहाँ पेसेन्टको मेम्बरहरू आइरहेको छ अनि हामी फोन चलाएर बस्ने होइन, अब हामी अरू अरू क्रियाकलाप गरेर बस्नु त भएन नि त, आइरहेको बेलामा एकदमै लुक आफ्टर हुनु पऱ्यो होइन, सिचुएसनहरूसँग ट्याकल गर्न सक्नु पऱ्यो। पहिले हामी यस्तो मेन्टल्ली प्रिपेयर भएर जानु पऱ्यो कि मैले जस्तो सिचुएसन आओस् मैले त्यसलाई ह्यान्डल गर्छु है, म चाहिँ डराउँदिनँ, केही भयो भने चाहिँ म सक्दिनँ भने चाहिँ मैले अब यो अलिकति यो भयो मैले चाहिँ गर्छु, बिस्तारै गर्छु, यसरी गर्छु, नआत्तिनु भनेर कन्सल्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि पेसेन्टलाई निट एन्ड क्लिन राखिदिनु पऱ्यो। अनि त्यसपछि पेसेन्टलाई चाहिँ ह्याप्पी राख्ने कोसिस गर्नु पऱ्यो। उसलाई अब कतैतिर बाहिर डुलाउन लानुपर्ने छ भने हामीले जानु पऱ्यो होइन। अनि जस्तै अब कुनै पेसेन्ट जस्तो क्रिटिकल सिचुएसनमा हुन्छ, उनीहरूलाई टोइलेटिङहरू आफैले गर्न आउँदैन, सक्दैनन् उनीहरू, उनीहरूलाई फिडिङ गर्नुपर्ने हुन्छ, सेभिङ गर्नुपर्ने हुन्छ, उनीहरूको ओरल केयरहरू गरिदिनु पर्ने हुन्छ, त्यो पनि गरिदिनु पऱ्यो होइन। अनि त्यसपछि हाम्रो मेडिकेसनहरू उनीहरूको टाइममा कति बेलाको टाइममा मेडिसिन दिने त, कुन बेलामा दिने के भनेर त्यो चाहिँ एकदम डक्टरसँग कुन मेडिसिन कति बेला दिने यस्तो यस्तो भनेर कन्सल्ट गर्नु पऱ्यो। यदि हाम्रो मेडिसिनहरू चाहिँ अब हामीले अलिकति केही गर्दा गर्दै उनीहरूकोमा केही भइहाल्यो भने चाहिँ के भइरहेको छ डक्टर भनेर डक्टरलाई रिपोर्ट देखाउन सक्नु पऱ्यो होइन। यदि त्यस्तो केही कन्डिसन आइहाल्यो भने पनि अब हामी रेडी हुनु पऱ्यो कि डक्टरलाई लगेर मैले देखाउन जानुपर्छ, म जानुपर्छ भनेर त्यस पछाडि रेडी हुनु पऱ्यो होइन। अनि कुनै अब जस्तै पेसेन्टको घरमा कुनै मेम्बरहरू छैन, उनीहरूको ग्रोसरी सपिङहरू गरिदिनु पर्ने छ भने पनि अब हामी गएर गरिदिनु पऱ्यो। उनीहरूलाई त्यस्तो कन्डिसन आउन सक्छ कि उनीहरूलाई खाना खुवाउने पनि कन्डिसन आउन सक्छ, पकाएरै खुवाउने पनि कन्डिसन आउन सक्छ भने पनि त्यसको लागि नि हामी एकदम रेडी भएर बस्नु पऱ्यो। अब केयर गिभर भइसकेपछि मेन्टली चाहिँ यस्तो प्रिपेयर भएर जानु पऱ्यो कि त्यहाँ गएर चाहिँ मैले जुनसुकै सिचुएसन आउँछ त्यसलाई चाहिँ मैले ह्यान्डल गर्नुपर्छ है भनेर चाहिँ जानु पऱ्यो। यति नै हो।
राम्रो।